To my channel. आउनुहोस् आज हामी सधैँ खाइराख्ने यो चाउचाउ र अन्डाबाट बनिने एउटा नयाँ डिस चाउचाउ प्यानकेक बनाउँ है त। फर्स्टमा पानी उमालौँ। उमालिएको पानीमा चाउचाउ हालेको 1 मिनटपछि अब ढक्कन खोलेर हेरौँ। यो चाउचाउ स्ट्रेन गर्न रेडी भइसक्यो। यो पुरै पाकेको छैन, भित्र काँचो काँचो जस्तो बाँकी हुन्छ। अब हामी यसलाई स्ट्रेन गर्छौँ। अब चाहिँ हामी यो चाउचाउ प्यानकेक बनाउनलाई मिक्स रेडी गर्छौँ। यसको लागि 2वटा अन्डा, थोरै प्याज, हरियो धनियाँ, हरियो खुर्सानी, थोरै नुन, मरिचको धुलो, चाउचाउको यो सिजनिङ, चाउचाउमा नै आउने यो थोरै रातो धुलो खुर्सानी। अब यसलाई राम्ररी मिक्स गर्ने। अब यही मिक्समा उमालेर सेलाएको चाउचाउलाई पनि राखिदिने, यसलाई पनि राम्ररी चलाउने। त्यसपछि प्यान बसाल्ने, फ्लेमलाई लो मिडियम हिटमा राख्ने। प्यान तात्यो, अब हामी यसमा थोरै घिउ हालौँ। घिउ तातिसक्यो। अब हामी यो मिक्सरलाई खनाउँछौँ र बिस्तारै गोलो हुने गरेर यसको सेप बनाउँदै फैलाउँछौँ। अब छोपेर 1 देखि 2 मिनट पकाउँछौँ। यो पकाउन राखेको 1 मिनट पनि भयो। अब यो काटेर हेरौँ है त। अब यो पल्टाउन तयार भयो। अब हामी यसलाई बिस्तारै चारैतिरबाट यसरी घुमाएर बिस्तारै यस्तो गरेर फ्लिप गर्छौँ। फ्लिप गरिसकेपछि हामी फेरि यसको साइड साइडबाट अलिअलि घिउ राखिदिन्छौँ। र हल्का यसलाई यसरी घुमाएर चलाएर फेरि 1 देखि 2 मिनटको लागि छोपिदिन्छौँ। अब हामी यसलाई हेरौँ। अब फेरि यसलाई एकचोटि फ्लिप गरेर हाई हिटमा एकछिनको लागि पकाउने। अब चाहिँ यो रेडी भयो। अब ग्यास बन्द गरौँ है त। हाम्रो अन्डा नुडल्सको प्यानकेक चाहिँ रेडी भयो। अब हामी यसलाई काटौँ है त। हेर्नुहोस् त कस्तो लाग्यो हजुरहरूलाई यो प्यानकेक। यो खाँदा एकदमै मिठो भएको थियो। मेरो आजको लन्च यो चाउचाउ र अन्डाको प्यानकेक चाहिँ रेडी भयो। यसलाई चाहिँ मैले काँक्रो र चिल्ली ओइलसँग सर्भ गरेको छु। हजुरहरूलाई यो जेसँग मन लाग्छ त्यहीसँग सर्भ गरेर खान सक्नुहुन्छ। Thank you for watching. Enjoy.